मुख्य बुँदा हुन्। 80 पृष्ठको घोषणापत्रमा यस्ता कुरा कति छन् कति। सबैलाई जानकारी नै छ कि जब एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगायो र इन्टरनेट युजरहरूको अधिकार बन्देज गर्यो, त्यसपछि नै हो जेनजी आन्दोलन अर्थात् नव युवाहरू रिसाएको, आक्रोशित भएको। नवयुवाहरूको आन्दोलनको कारण ओली सरकार नै अपदस्थ भयो। अहिले तिनै ओलीले घोषणा गरेका छन् 18देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई मासिक 10 जीबी डेटा निशुल्क दिने। हिजो जसले सामान्य फेसबुक चलाउन दिएन उसैले अहिले डेटा बाँड्छु भन्दैछ। के यो पत्याउने कुरा हो? यसरी डेटा दिँदा प्रति महिना राज्यले कति तिर्नुपर्छ? के एमाले हिसाब गरेको छ? समृद्ध नेपाल सुखी नेपाली एमाले पछिल्लो एक दशकदेखि बेचिरहेको मुख्य नारा यही हो। अहिले थपेको छ एमाले बनाउँछ। के उसको विगत हेर्दा पत्याउन सकिएला? धेरै अघिको कुरा छाडौँ, 2070 यता मात्रै चार चार पटक सरकारको नेतृत्व गरेको एमाले अर्थतन्त्र विस्तारमा के गर्यो? यसअघि नै एमाले वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने आश्वासन बाँडेको थियो। पटक पटक उसले सरकारको नेतृत्व गर्दा कति रोजगारी सिर्जना गर्यो, यसको जवाफ ऊ आफैसँग छैन। केपी ओली उनी नेता हुन् जसले अघिल्लो चुनावमा घर घरमा ग्यासको नारा दिए, देशभर रेलको सपना बाँडे, रेलको टिकट काट्ने मिति नै तोकिदिए, पानी जहाजको आश्वासन छरे। तर ती आश्वासन अहिले कहाँ पुगे? चुनावका बेला घोषणापत्रमा लेखिदिने र आम सभामा भाषण गरिदिने ओलीको यही चरित्रलाई जनताले अझै पनि पत्याइरहलान्।